पहिरो त हुन लागेको धेरै भयो, तर ठुलो क्षति भनेको यही पटक धेरै भयो भनौँ हामीले। अब यो हाम्रो सुनाइ गनाइ पनि भएन। हामी आजबाट होइन कराउन लागेको, यो धेरै पटक भइसक्यो, लगभग रोड काट्न लागेबाटै कराउन लागि हो। अब कराउन कराउन अहिलेसम्म कतैबाट समझदारी आएन हामीलाई। अब नआउँदाखेरि हाम्रो खानेपानी पनि यही छ, हाम्रो रहने बास पनि यही हो। हामी अब कता जाने, रात कता जाने र दिउँसो कता जाने, यो पनि मनमा छ हजुर। पीडा भइरहेछ, तर पीडालाई के गर्ने, अब यो अवस्थामा आफू बसिएको छ। आज 7 दिन भयो हामीलाई ठुलो समस्या भनेको। अब यहाँ कसरी के गर्ने भन्नेमा अब हेर्नु, अब यहाँनिर हाम्रो यति नभएर अगाडि आयुर्वेदिक पनि छ। अब पानी खाने समय पनि हामीले नमिलेरै हामी बडा दुखितमा छौँ। हाम्रो समस्या ठुलो भयो। अब जसरी हुन्छ, अब यो के गर्ने, सरकारले हेर्ने कि कताबाट कसले हेर्ने, मिडियाले हेर्ने कि होइन। अब यो त खतमै भयो हाम्रो त सब पीडाहरू हामीलाई धेरै अब दुखी भयो र पनि हामी अब कता जाउँ कहाँ जाउँ भन्नेमा हामीलाई लागिरहेको छ।
कस्तो लाग्यो भन्दाखेरिमा अब अहिले म अहिले 45 46 48 वर्षको भएँ हेर्नुहोस् होइन। यो त्यहाँभन्दा अहिले यो पीडित कहिल्यै भइरहेको थिएन। अहिले रोडको जोखिमले माथिबाट पहिरो आउँदाखेरिमा हाम्रो घरको पनि भनौँ बस्तीहरू पनि हाम्रो नजिकमा छ भनौँ, बस्ती बस्नलाई पनि गाह्रो छ। यस्तो डोल पहिरो हाम्रो खेत पाखो यताउता केही नरहेर अनि हामी यस्तो पीडितमा छौँ। पीडितमा भएका कारणले हामीलाई अलिकति केही पाइन्छ कि क्षतिपूर्ति पाइन्छ कि भनेर मात्रै, राहतहरू पाइन्छ कि भनेर मात्रै हामी यो गरेका छौँ होइन। अब अहिले भन्दा अहिले 48 49 वर्ष भयो त, अनि अहिलेसम्म केही भइरहेको थिएन। यस्तो हुने भन्ने हामीलाई पनि थिएन कि अहिले अचानक अहिले 13 गरेको यो 13 गतेको राति हाम्रो यो बर्सातको कारणले हाम्रो अब यस्तो क्षति भयो, खेतहरू धेरैजना पीडितमा छन्।
नि हो, अर्को खेत पनि छैन, खेत मेरो यति नै हो। अर्को अन्तर खेत होइन, अन्तर खेत छ भनेर आश हुन्थ्यो, आज छैन, यति नै खेत। दसैँ खेत हो, दसैँ खोलो अहिले दसैँ खेतमा अनि खोलो बगिरहेको छ। अब दसैँ तिहारमा के खाने के लाउने यस्तो छ। अनि यो कुलो चाहिँ माथिबाट आउँछ, के कुलो हो यस्तै हो। अब सरकारले पनि अब हेरभार गरिदिनु पर्छ सबभन्दा भाव चाहिँ हामी दुःखी पीडितमा त छौँ।
सरकार त्यो ठेकेदारले गर्ला, त्यो ठेकेदारले यता पानी फालेर पनि होइन, यो अब बगान लाग्न लाग्यो, यहाँ बिग्रियो भत्क्यो, भत्किसकेपछिमा उपचार गरेपछि पो सन्चो हुने, उपचार नगरेपछि कहाँबाट हुने सर सन्चो? यो हामी किन चाहियो यहाँ, अब कसरी हुने? हामी किन बास दिने ठाउँ कि बास बस्ने ठाउँ दिनु पर्यो, होइन भने हामी काउनी गएर बस्ने, हामी किन आने जाने बाटै छैन, हुनु समस्यामा झाकिया छौँ हामी। हाम्रो गाई भैँसीलाई वरिपारि गर्ने ठाउँ छैन, हामी कहाँ गएर बस्ने हजुर? यस्तै छ समस्या छ हजुर, के गर्ने हामीले, बडो समस्या दुखीमा छौँ हजुर हामी। अब के गरौँ, हजुरहरूले अब त्यो कुरा थाहा पाइदिनु होला सर।
त्यहाँबाट त्यहाँ छ, यताबाट यताबाट अरू यताबाट गाडी आउँछ, माथि माथि घर छ, यताबाट हामी रात ढुल्लो पाउनुहुन्न, दिउँसो हामी खान पाउनुहुन्न। यही खाम्ला भनिकन बालकको छोराछोरीसँग अहिले बुढिया बेला यही खेत थियो, हिउँन यही खाने, बर्खा यही खाने, हामीकन अहिले यही पनि लैगयो। हामी कसरी हामी छोराछोरी पाल्ने, कसरी बस्ने, हिउँनो रात हामी ढुल्लो पाउनुहुन्न, ढुल्लो पाउनुहुन्न बालकका छोराछोरी अहिले बुढिया 60-70 वर्षमा अहिले यस्तो भयो। अरू हो के गर्ने, यति यति दियो। अब यता यता खेतै छ, उता झोलै छ, यता फुलै छ, यता मेलै छ, हामी लुक्ने कसरी, कहाँ लुक्ने?
र अब यो खोलाको परिचय दिँदाखेरि हिजोको अवस्था यो खोलामा मान्छे अथवा यहाँ गाई बस्तु हिँड्न नसक्ने अवस्था र यति चौडा थिएन, सानो साँघुरो खालको थियो। अहिले यसको यो बाढीले गर्दाखेरि पुरै प्लेन बनाएको छ र पुरै ठाउँमा चाहिँ मान्छे हिँड्न सक्ने अवस्था, वस्तु हिँड्ने अवस्था बनाइदिएको छ। त्यसो हुँदाखेरि अहिले अब प्रत्यक्ष हामीसँग व्यक्तिहरू हुनुहुन्छ, यहाँको स्थानीय सरकार र यहाँको चाहिँ जनप्रतिनिधि र यो लाइभ गरिदिनु आउनुभएको हाम्रो चाहिँ दिपेन्द्र बस्ताकोटी पत्रकारज्यूलाई म यो यति यहाँ आएर डह्रो खोलामा यस्तो अँध्यारो ठाउँमा, यस्तो अप्ठ्यारो ठाउँमा, भिरालो ठाउँमा आएर तपाईँहरूले जुन प्रकारको यहाँको जनमासलाई, यहाँको जनतालाई जुन सहयोग गरिदिनु भएको छ, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँको वस्तु अवस्था यही हो। अब यो बस्तीको हिसाबले हेर्नुहुन्छ भने पुरै यो चाहिँ गरिबी बस्ती हो। बस्ती हेर्नुहुन्छ भने पुरा गरिब बस्ती छ यहाँ। त्यसो हुँदाखेरि यो बस्तीलाई चाहिँ नगर सरकारले, प्रदेश सरकारले, सङ्घ संस्थाहरूले जुन अहिले क्षति भएको छ 25 कति 28 जनाको, तपाईँ हामीले प्रत्यक्ष कसैले यहाँ ढाँटेको पनि छ, लुकाएको पनि छ, प्रत्यक्ष हामीले हेरेर आएका छौँ। तपाईँहरू साथमा हुनुहुन्छ, त्यस कारणले यो सहयोग पुगाउनु उहाँहरूले मद्दत गर्नुहुनेछ भन्ने मैले त्यो अपेक्षा पनि गरेको छु। र अर्को कुरा यहाँ जस्तै अहिले नगरपालिकामा जुन यो अहिले राहत छ, पाउने राहत, त्यो राहत पनि उचित निश्चित पहिचान गरेर के व्यक्ति पहिचान गरेर पीडित हो कि होइन, पीडित पक्ष पहिचान गरेर त्यो राहत वितरण गरियोस् भन्ने म त्यो अपेक्षा गरेको छु।
गतेको राति आएको बाढी पहिरो हो यो। अब यो खोलाले गर्दा मेरो अब यो चौतर्फी भनौँ, चौतर्फी यो लगभग 10 रोपनी खेत हो। 10 रोपनीमा अब प्रत्यक्ष सबैहरू देख्नुहुन्छ, 1-1.5 रोपनी मात्रै बाँकी रहेको छ। अब मैले यो वर्षभरिमा अब 11-12 जना जान्छ, कृषि पेसा गरेरै म खाने मान्छे हुँ। म अरू त्यो मजदुर यताउता नजाने मान्छे। यो राज्य पक्षले अब कुन ठाउँबाट यो मलाई यो तटबन्धनको लागि यो अब यो धान यत्रो क्षति भयो, यसको राहतको लागि पहल चालिदिनु हुन पनि अनुरोध गरेको छु। प्रत्यक्ष अब यहाँ हाम्रो वडा निर्वाचित र हाम्रो सुरक्षाकर्मी हौ पत्रकार भाइहरू पनि यहाँ आएर हेरिसक्नु भएको छ। मैले झुट्टा बोलेको छैन। मलाई पीडा छ यत्रो वर्षभरि। अब यो यहाँ 3-4 दिन राति कुरेर पनि गाई भैँसीले मलेर यत्रो धान खेती मैले गरेको थिएँ। अब 11-12 जना धानलाई प्रत्यक्ष खानाको लागि अब यही हो मेरो खेत भनेको, फाल्टु मेरो छैन। अब यसको लागि केही पुग्ने सङ्घ संस्थाबाट पहल गरिदिनु होला भन्ने मेरो अनुरोध।
यसको मानवीय क्षति त यसले चाहिँ यो भलले निम्त्याएन, तर खास गरी किसानको जति छ उत्पादन हुने उर्वर भूमि, खेतहरू, पाखोहरू, बारीहरू यसले चाहिँ त्यो बाढी पहिरोले नष्ट गर्यो भने अर्कोतिर यहाँ बनेका संरचनाहरू, पुलहरू, पँधेराहरू लगायतका क्षेत्रहरू पनि भौतिक सम्पत्ति पनि नष्ट भयो। त्यसो भएको हुनाले यसको हामीले चाहिँ हेर्दै जाँदा यसको मुख्य कारण जुन हाम्रो यो सडक छ, अहिले यो प्रशासनिक सडक, यो प्रशासनिक सडक चाहिँ अव्यवस्थित तरिकाले ढल निकास भएको हुनाले अब त्यही केन्द्रित चाहिँ जुन केलाडी टोल छ, बस्ती छ, त्यो मध्ये चारवटा घर त यहाँ हामी सबैले हेऱ्यौँ, एकदमै अति सङ्कटासन्न स्थितिमा छन् चारवटा घरधुरीको अवस्था भने अरू बाँकी रहेका जुन 30-35 घरधुरीहरू छन् तिनीहरूको त्यो बस्ती नै एक खालको समस्यामा पर्ने भोलिका दिनहरूमा हामीले चाहिँ भेटायौँ। र यसको चाहिँ उचित व्यवस्थापन भनेको यसको चाहिँ तटबन्धनदेखि लिएर यो रोड, विशेष गरी यो जुन सडक छ निर्माण भइरहेको, यो सडकलाई चाहिँ उचित खालको व्यवस्थापन गरेर ढल चाहिँ सम्बन्धित ठाउँमा जहाँ चाहिँ बाढी आउँदैन, जहाँ पहिरो जाँदैन, त्यहाँ चाहिँ हामीले निकास दिँदा नै यसको उचित व्यवस्थापन हुन्छ भन्ने लाग्छ मलाई।
20 देखि 25 घरहरू एकदम विस्थापित अवस्थामा रहेका छन् र विगतका दिनहरूमा पनि र यो बस्तीमा हामीले वडा स्तरबाट जुन एउटा पहल गरे तापनि र विभिन्न सङ्घ संस्थाहरूसँग विभिन्न निकायहरूसँग हामीले जाली तटबन्धनको व्यवस्थापनको लागि हामीले अनुरोध गऱ्यौँ तापनि र एउटा पहुँचको आधारले एउटा सुनवाई हुन सकेन र आउँदा दिनहरूमा पनि र यो बस्तीलाई र यहाँका जुन पीडित उपभोक्ताहरू छन् तिनीहरूको क्षतिग्रस्त भएका जमिन जग्गाहरूलाई एउटा तटबन्धनको व्यवस्था गर्ने र उनीहरूलाई राहत व्यवस्थापनको लागि सम्बन्धित निकायहरूले एउटा आवश्यक पहल गरोस् भन्ने म वडा समितिको तर्फबाट आग्रह गर्न चाहन्छु। र हामीले पनि विपद व्यवस्थापनमा जुन जगडा गरेको जुन कोष छ त्यो जगडा गरेको कोषबाट पनि हामीले यहाँका जुन पीडित जो उपभोक्ताहरू छन् तिनीहरूलाई एउटा राहतको व्यवस्था कमै भए पनि वडाले दिन सक्ने र गर्न सक्ने एउटा राहत उपलब्ध गर्न सक्नेछ। र सम्बन्धित निकायहरूले जस्तै प्रदेश र स्थानीय निकाय जुन नगर र सङ्घ सरकारले पनि र यो बस्तीलाई एउटा उचित व्यवस्थापनको लागि एउटा पहल गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु।